हिजो 26 अङ्कले घटेको बजार आज फेरि 24 अङ्कले चाहिँ रिकभर भएको छ। अहिले यो बजार खास बढी भोलाटाइल हुनुको खास कारण के हुन सक्छ र यो भोलाटाइलिटीले के कुराको सङ्केत गर्छ त? आजको भिडियोमा हामी डिटेल रूपमा मार्केटको स्ट्रक्चर, लिक्विडिटी र एसएमसी कन्सेप्ट अनुसार मार्केटको इन डेप्थ एनालाइसिस गर्नेछौँ र मार्केटको पोसिबल डिरेक्सन र त्यो अनुसार हामीले अपनाउनु पर्ने रणनीतिहरूको विषयमा डिटेल रूपमा छलफल गर्नेछौँ। नमस्ते, म Hari Lamichhane, smart stock knowledge YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। सुरु गरौँ आजको क्यान्डलबाट। आज एउटा राम्रो बुलिस क्यान्डल बनेको छ, बुलिस मरुबोजु टाइपको क्यान्डल बनेको छ। करिब 24 अङ्कले बढेर नेप्से इन्डेक्स 2651 बिन्दु आसपासमा आइपुगेको छ र 4 अर्ब 40 करोड हाराहारीको कारोबार भएको छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा कारोबार रकम माथि नै छ भने हिजो घटेको कारोबार रकम आज फेरि बढेको छ। ओभरअलमा बजार चाहिँ एउटा ठुलो भोलाटाइलिटी गेन गरिरहेको देखिएको छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने बजार ओपन भए लगत्तै सुरुवाती चरणमा नै तेज बढेको थियो। त्यसपछि एउटा करेक्सन दिएर फेरि बजार बिस्तारै बिस्तारै बढ्दै बढ्दै हाइएस्ट पोइन्टमा अगाडिको हाईलाई पनि टपेर माथितिर गएर डे हाईमा बन्द भएको देखिएको छ। र अहिले 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केटको ट्रेन्ड के कस्तो छ भनेर हामी हेर्छौँ। मार्केट साइडवेज देखिएको छ र यसमा पनि हामीले हेर्ने हो भने बजार चाहिँ तलबाट माथि जान्छ, त्यसपछि थोरै घट्छ, त्यसपछि अलिकति माथि जान्छ, फेरि घट्छ। एक लेभल माथि गएपछि हिजोको फल चाहिँ अलिकति सार्प थियो। यसले चाहिँ कतै यो लेभललाई चाहिँ ब्रेक गर्यो भने 2625 भन्दा तल गयो भने चाहिँ तलतिर जान्छ कि भन्ने कुरा थियो। क्लियरली 2625लाई ब्रेक गरेर मार्केट तल गएको थिएन र आज चाहिँ 2620 आसपासबाट चाहिँ मार्केटले के माथितिर जान खोजेको जस्तो देखेको छ। र यसले चाहिँ यो ओभरअल प्याटर्न र सेटअप हेर्दाखेरि चाहिँ यो बजारले अब चाहिँ माथितिर जाने खालको इन्डिकेसन चाहिँ देखाएको छ। यदि मार्केट 2620 भन्दा तल जाँदैन भने, अगाडि 2625 चाहिँ 2620मा सिफ्ट भएको छ, 2620 भन्दा तल जाँदैन भने चाहिँ मार्केटले माथितिरको यात्रा तयार गर्न सक्छ। र विशेष गरी यदि मार्केटले अहिलेको रिसेन्ट हाई जुन भनेको 2671 आसपासमा रहेको छ, सो 2671 भन्दा माथितिर लाग्छ भने चाहिँ मार्केटले एक लेभलमा राम्रै टार्गेट दिन सक्ने चाहिँ लोवर टाइम फ्रेमले क्लियर इन्डिकेट गर्छ। सो 2671 भन्दा माथि गयो भने एउटा राम्रै टार्गेट एचिभ गर्न सक्ने चान्सेस बढ्छ भने 2620 भन्दा तल गयो भने चाहिँ 2600लाई पनि ब्रेक गर्दै तलतिर जान सक्ने पोटेन्सियल रहन्छ। हामी सर्टकटमा छोटकरीमा यो कुरा पत्ता लगाउन सक्छौँ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटले अगाडिको लोको दाँजोमा मार्केटले चाहिँ लोवर लो फर्मेसन गरेको देखिन्छ र 2602मा लोवर लो फर्मेसन गरिसकेपछि अहिले मार्केट चाहिँ एउटा करेक्टिभ अथवा एउटा पुल ब्याक फेजमा रहेको सुरुवाती चरणमा हामीले यो कुरा बुझ्न पर्ने हुन्छ। जहिले पनि मार्केट तलमाथि गर्दै चल्ने हुन्छ। अगाडिको हाईको दाँजोमा अहिले चाहिँ लोवर हाई बनाउन माथितिर गइरहेको हुन सक्ने बुझ्न सकिन्छ। यो लोवर लोको फर्मेसन पछि लोवर हाई बनाउन माथि गइरहेको हो कि भनेर इन्टरप्रेट गर्न सकिन्छ। र अहिलेको लागि यो लोवर हाई बनाउन चाहिँ कहाँसम्म पुग्न सक्छ त यसको टार्गेट भन्ने सन्दर्भमा मार्केटले 2602 आसपास एउटा लो क्रिएट गरिसकेपछि मार्केटले चाहिँ एउटा राम्रो पाथ बनाउँदै बजार चाहिँ माथितिर गइरहेको थियो। हिजोको बजारले अलिकति ठुलो फल दिएको देख्दा र क्लियरली चाहिँ 2625लाई ब्रेक गरेको थिएन, जसले गर्दा हामीले तलतिर जान्छ भनेर क्लियर ब्रेकडाउन नभएसम्म चाहिँ त्यसरी एनालाइसिस गर्नु त्यति ठिक चाहिँ हुँदैन। तर यो 2625 भन्दा अलिकति थोरै तल 2620मा आएर चाहिँ बजार केही माथितिर जान खोजेको चाहिँ देखिन्छ। सो 2605मा जस्तै यदि मार्केटले 15 मिनट्स जस्तै यदि यो टाइम 5 मिनट्स जस्तै 15 मिनट्समा पनि यदि मार्केटले 2671लाई पारेर माथि लाग्छ भने चाहिँ मार्केटको यो राइज चाहिँ अलिकति ठुलो हुन सक्ने सम्भावनाको रूपमा बुझ्न सकिन्छ। सो अहिले तत्कालको लागि हामीले एउटा बक्स रेन्जिङ गर्न सक्छौँ, जसलाई चाहिँ 2620 देखि 2671को बिचमा चाहिँ लिन सकिन्छ। सो भेरी हाई चान्सेस मार्केटले माथि लेभललाई चाहिँ ब्रेकआउट गर्दै माथितिर जान सक्छ। तर यदि बजारले माथितिर चाहिँ ब्रेकआउट गर्दैन र तलतिर ब्रेकआउट गर्छ, यो 2671लाई पार नगरिकन तल झर्छ भने चाहिँ 2620लाई ब्रेक गरिसकेपछि चाहिँ 2602मा स्टेबल नहुने, यसलाई ब्रेक गरेर तलतिर जान सक्ने चान्सेस चाहिँ हुन्छ। अहिले तत्कालको लागि चाहिँ तलको भन्दा माथितिरको चान्सेस बढिसक्यो, यो टाइपले चाहिँ मार्केट माथि चल्छ कि भनेर हेर्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट चाहिँ जुन अगाडिको लो पोइन्ट थियो, जसले चाहिँ अगाडि हाई क्रिएट गर्न सफल भएको थियो, मैले हजुरहरूलाई रेगुलर भिडियोमै सेयर गरेको कुरा कि अगाडिको लोएस्ट पोइन्टमा चाहिँ मार्केट आइपुगेको हुनाले यो लेभलमा मार्केटले केही न केही रिएक्सन दिनुपर्छ। मोर लाइकली मार्केटको स्ट्रक्चर अनुसार यहाँबाट अलिकति ठुलो टार्गेट पनि दिनुपर्ने, उस्तै हामीले हेर्छौँ भने अगाडिको हाईको त हाई बनाएको हुनाले यसलाई पारेर माथितिर जानुपर्ने, त्यो कुराहरू चाहिँ रहन्छ। तर यसरी माथि नगए पनि कमसेकम मार्केटले एउटा राम्रो टार्गेट अहिले लेटेस्ट स्विङ हाई जहाँ 2800 वटा बजार तल हुँदै कमसेकम यो लेभलसम्म चाहिँ एउटा पुल ब्याक चाहिँ दिन्छ कि भन्ने हिसाबले मैले हजुरहरूलाई रेगुलर भिडियोमा चाहिँ यो कुरा सेयर गर्दैछु।
तर बजारले चाहिँ यो अहिले जुन हिसाबले साइडवेज खेलिरहेको छ यसले चाहिँ कता कता यो लेभल हिट गर्दैन कि भनेर हिजोको भिडियोमा मैले त्यो टाइपले एनालाइसिस गरे पनि ओभरअलमा मार्केटले प्याटर्न चाहिँ ब्रेक गरेको छैन। जुन हिसाबले हामीले हेर्छौँ भने मार्केट 2600 आसपासमा आइसकेपछि चाहिँ मार्केटले एउटा करेक्सन दिएर माथितिर गयो, फेरि बजार दोहोऱ्याएर तल आउने क्रममा अगाडिको लोभन्दा तल गए पनि इमिडिएटली रिभर्स भएको छ र यसले चाहिँ बजारलाई केही माथितिर लान खोजेको जस्तो चाहिँ दिन्छ। आगामी दिनमा यदि मार्केटले 2671लाई पार गरेर माथितिर लाग्छ भने चाहिँ मार्केटले 2750 हुँदै 2800सम्मको टार्गेट हिट गर्न सक्ने, कम्तीमा पनि 2800सम्म चाहिँ जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ यो टाइपले हामी। र यदि मार्केटले यो 2620को लोलाई चाहिँ ब्रेक गरेर तलतिर झर्छ भने त्यसपछि चाहिँ मार्केटले 2602मा स्टेबल नहुने। यसरी अब यदि बजार यहाँबाट तल झर्छ भने चाहिँ मार्केटले अलिकति ठुलो फल दिन सक्ने सम्भावना चाहिँ रहन सक्छ। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ भने मेरो भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। त्यस्तै नियमित रूपमा नेप्से अपडेट, नेप्से एनालाइसिस चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्मार्ट मनी कन्सेप्ट एकदम एडभान्स लेभलको कोर्स हो। यो कोर्स गरिसकेपछि हजुरहरूलाई धेरै मार्केटको इन्साइट्सहरू, मार्केटलाई चाहिँ इनडेप्थ रूपमा आफैले एनालाइसिस गर्न सक्षम बनाउने क्यापेसिटी चाहिँ विकास गर्छ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। नेप्सेमा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ क्लियर बुलिस इन्डिकेसन चाहिँ गर्छ। सर्फेसली आजको क्यान्डल हेर्ने हो भने जुन हिसाबले माथि एउटा घटिरहेको बजार एक लेभलमा घटेर 2602बाट चाहिँ रिभर्स हुने क्रममा एउटा इम्पल्सिभ बुलिस क्यान्डल बनेको थियो, लगभग सिमिलर नेचरको क्यान्डल चाहिँ आज बनेको छ। त्यसपछि बजार एउटा पुलब्याक गयो, एउटा करेक्सन दिएर यो ट्रेन्ड कन्टिन्यू गर्न खोजेको प्रष्ट रूपमा आजको क्यान्डल र क्यान्डलस्टिक सेटअपले चाहिँ इन्डिकेट गर्छ। जुन कुराहरू मैले हजुरहरूलाई लोवर टाइम फ्रेमबाट चाहिँ मेन्सन गरेको छु, यदि मार्केटले लोवर टाइम फ्रेममा मैले भनेका लेभल्सहरू चाहिँ ब्रेकआउट गर्न अथवा ब्रेकडाउन गर्न सफल हुन्छ भने डेली टाइम फ्रेमले त्यो कुरालाई चाहिँ पर्फेक्टली भ्यालिडेट गरेको चाहिँ बुझ्न सकिन्छ। त्यसैले डेली टाइम फ्रेमको एनालाइसिस एकदम महत्त्वपूर्ण छ। यदि लोवर टाइम फ्रेमबाट हजुरहरूले डिटेल रूपमा हेर्दै आइरहनु भएको छ भने हजुरहरूले मार्केटको मुभ चाहिँ डेली टाइम फ्रेमले भ्यालिड गरेको चाहिँ देख्न सक्नुहुन्छ। आजको बुलिस क्यान्डलले चाहिँ हिजोको बियरिस क्यान्डललाई इनभ्यालिड गरेको छ र यसले चाहिँ बजारलाई केही माथितिर जान सक्ने इन्डिकेट गर्छ। अहिले मैले जुन पाथ कोरेँ यसरी नै बजार चाहिँ एउटा राइज, करेक्सन र अब कन्टिन्युसन प्याटर्न हुँदै बजार माथितिर जान सक्ने सम्भावना हुन्छ। सो यदि 2671लाई पार गरेर माथितिर लाग्छ भने मार्केटले जहाँबाट फल भएको थियो त्यो लेभलसम्म जान सक्ने सम्भावना, यो अगाडिको 2800 आसपाससम्म जान सक्ने सम्भावना रहन्छ भने यदि आजको क्यान्डललाई ब्रेक गरेर तल झर्छ भने चाहिँ मार्केट 2600मा स्टेबल हुँदैन। तर 2600मा स्टेबल नभए पनि 2600 भन्दा नजिकै 2570देखि 2585को लेभलमा एउटा राम्रो डिमान्ड लेभल रहेको छ। यदि यहाँबाट तल झरिहाले पनि बजार चाहिँ अब ठुलो रूपमा फल नहुने र इमिडिएटली 2570देखि 2580को डिमान्ड लेभलबाट चाहिँ एउटा राम्रो राइज गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। र अब बजार चाहिँ तत्काल 2570लाई ब्रेक गरेर तलतिर जाने भन्दा पनि आइदर अहिलेको लेभलबाट माथितिर जाने अथवा केही तल आए पनि नजिकैको डिमान्ड लेभलबाट माथितिर जाने सम्भावना चाहिँ देखिन्छ। अब पहिलाको जस्तो ठुलो रूपमा चाहिँ मार्केट तेज घट्दैन कि भन्ने हिसाबले एक्सप्लेन गर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको जुन हिसाबले मैले हजुरहरूलाई माथि टपबाट गर्दा यो तेज घटाइ छ, जुन एउटा इम्पल्सिभ एग्रेसिभ बियरिस मुभ थियो, त्यसपछि यो तल गएको चाहिँ करेक्टिभ मुभ मात्र हो भन्ने कुरा सेयर गरेको थिएँ। यसले चाहिँ बजारलाई तलतिर ल्याउनुपर्छ भन्ने कुरा थियो, त्यो मुभ चाहिँ कम्प्लिट भएको र यो मुभको यो जुन यसको इफेक्ट चाहिँ अब कम्प्लिट भइसकेको हुनुपर्ने रूपमा चाहिँ यहाँ चित्रण गर्न सकिन्छ। र अबको दिनमा यदि बजार यहाँबाट तलतिर जाँदैन भने चाहिँ बजार यहाँबाट पनि केही रिभर्स हुन सक्ने, माथितिर जान सक्ने सम्भावना चाहिँ देखिन्छ। जुन माथिको फलको नेचर छ यसको इफेक्ट चाहिँ सकिएको हुन सक्ने रूपमा पनि मार्केटको यो फलको minimum level of correction complete भएको हुन सक्ने रूपमा चित्रण गर्न सकिन्छ। त्यसैले अब मार्केटमा केही साइडवेज बस्न सक्ने, थोरै थोरै माथितिर जान सक्ने अथवा घटे पनि बिस्तारै फेरि माथितिर उठ्न सक्ने सम्भावना रहेको हुनाले त्यही अनुसार आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्ड गर्दै अगाडि बढ्नु हुन सुझाव गर्न चाहन्छु। मेरो भिडियो मन परेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ अथवा यस्तै नेप्से एनालाइसिस भिडियो हजुरहरूलाई आवश्यक छ, मन परिरहेको छ, यसलाई रिफरेन्सको रूपमा लिन चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।